धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि तथा यस विद्यालयका धरोहर प्रमुख व्यक्तित्व आदरणीय कार्यकारी निर्देशकज्यू, जीवनलाई सार्थक बनाउन हामी जस्ता कलिला मुनाहरूकै लागि जीवन समर्पित गरी मार्गदर्शन गर्नुहुने श्रद्धेय गुरुवर्ग, सहपाठी मित्रहरू, यस कार्यक्रमका आयोजक तथा कक्षा 9 का भाइ बहिनीहरू लगायत यस कार्यक्रममा उपस्थित र छुटाउन नहुने अन्य व्यक्तित्वहरूमा म कक्षा 10 मा अध्ययनरत छात्रा जस्मिन शाहको तर्फबाट कोटी कोटी नमन तथा नमस्कार। आज मिति 2082 साल फागुन 29 गतेका दिन आयोजित विदाई तथा फेरि भेटौँला समारोहमा कक्षा 10 को प्रतिनिधित्व हुने गरी केही कुरा बोल्न पाउँदा आयोजक कक्षा 9 यस विद्यालयका कार्यकारी निर्देशक तथा सम्पूर्ण विद्यालय परिवारप्रति मेरो व्यक्तिगत तर्फबाट र कक्षा 10 को तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। व्यक्तिगत रूपमा यस विद्यालयसँग झन्डै 4 वर्षको मेरो सहयात्रा र जीवनको अमूल्य सिकाइका पाइलाहरू बामे सर्दै आजका दिनसम्म एउटा जिम्मेवार र परिपक्व व्यक्तिको संज्ञा दिन खेलेको भूमिका मैले जतिसुकै शब्दमा बयान गरे पनि शून्य जस्तै हुन्छ। यो विद्याको मन्दिर मेरा लागि सच्चा भगवानको वासस्थान जस्तै लाग्छ, जहाँ हरेक परिस्थितिलाई सहज र सरल तरिकाले समाधान गर्न सकिने मेरो आफ्नै घरभन्दा पनि प्यारो लागेको कुरा सायद मैले भनिरहनुभन्दा पनि मनले आत्मसात गरी नै रहेछ भन्ने आत्मबोध आज मात्र नभएर मेरो जीवनको हरेक पलमा हुनेछ। जीवनमा आइरहने आरोह अवरोहका बावजुद पनि आफूलाई सम्हाल्न र आफ्नो अस्तित्वलाई प्रमाणित गर्न सही मार्ग निर्देशक भएर बारम्बार हामीप्रति माया, स्नेह र विशाल हृदय देखाई एउटा जिम्मेवार नागरिक निर्माणमा अतुलनीय भूमिका खेल्ने यस विद्यालयका सम्पूर्ण गुरु गुरुआमा लगायत अन्य कर्मचारीप्रतिको निष्ठा, सम्मान र समर्पण मेरो जीवनको पानामा अमिट र स्वर्णिम अक्षरले लेखिसकिएको छ। यो हौसला, उत्प्रेरणा र उत्साहको वातावरण सिर्जना गर्नुहुने मेरा श्रद्धेय गुरुप्रति मैले जति नै बोले पनि नगण्य नै हुनेछ। नेतृत्व क्षमता विकासमा हरेक व्यक्तिको कुनै न कुनै स्रोतबाट उत्प्रेरणा र हौसला त मिल्छ नै। यस विद्यालयमा रहँदासम्म मात्रै नभएर मेरो मानसपटलमा छाप छोडेको उदाहरणीय नेतृत्वकर्ताको रूपमा म यस विद्यालयका कार्यकारी निर्देशकज्यूलाई सम्झन चाहन्छु। अनुशासन, लगनशीलता, कर्तव्यनिष्ठताको राम्रो पाठ सिकाएको यो हृदय रूपी प्राङ्गणको असल जग बसाउन सफल र सम्पूर्ण विद्यार्थीको अभिभावक बनेर पढाइप्रति उत्प्रेरित गर्नुहुने यस विद्यालयका नेतृत्वकर्ता हुनुहुन्छ भन्ने कुरामा कुनै दुई मतै छैन। बोलिने भाष्य, गरिने व्यवहारले मात्रै मानव जीवनको सम्पूर्ण रूपरेखा चरित्रण गर्न सक्छ भन्ने कुरामा म पूर्ण सहमत छैन। अन्तर्हृदयको तरङ्गित भावनाले ओतप्रोत प्रेम, मार्गदर्शनले कति फरक पार्दो रहेछ भन्ने कुराको प्रत्यक्ष उदाहरण म स्वयं र मेरा सहपाठी मित्रहरू एउटा प्रतिनिधि पात्र मात्रै हौँ। शिक्षा, संस्कार र व्यवहारिक परिवर्तनको बलियो जग बसालिसकेको यस शैक्षिक धरोहरले हामी जस्ता हजारौँ कलिला मुनाहरूको भविष्य निर्माणमा उत्कृष्ट टेवा पुर्याएको कुरामा कसैको पनि दुई मत हुन सक्दैन। अतः मेरो जीवनको नयाँ गोरेटो निर्माणमा यस विद्यालयले खेलेको भूमिकाप्रति म सधैँ ऋणी नै रहनेछु। यो विद्यालय मेरो जीवनको अभिन्न सहयात्री थियो, छ र हुने नै छ। यस विद्यालयमा रहँदासम्म हामी कक्षा 10 का विद्यार्थीको तर्फबाट भुलवश भएको गल्ती माफी योग्य हुने छ वा छैन त्यो चाहिँ थाहा छैन, तर म व्यक्तिगत रूपबाट कक्षा 10 का सम्पूर्णको तर्फबाट हृदयदेखि नै क्षमा याचक छु। संस्कार, रूपान्तरण र संवहनका माध्यमका रूपमा हामी विद्यार्थीलाई चिनाउँदै गर्दा यस विद्यालयबाट सिकेको अनुशासन सदा सर्वदा मेरो जीवनको हरेक मोडमा आवश्यक हुनेछ। कक्षा 9 मा अध्ययनरत भाइ बहिनीहरूलाई पनि म मेरो तर्फबाट अनुशासित भएर पढाइप्रति लगनशीलता र व्यवहारिक हुनेछौ भन्ने आशा गरेकी छु। यस विद्यालयले शैक्षिक क्षेत्रमा मारेको उदाहरणीय फड्को सँगसँगै प्राविधिक र आधुनिक कक्षा निर्माणमा पनि उच्चतम सफलता हासिल गर्नेछ भन्ने कुरामा म ढुक्क नै छु। विगत वर्ष झैँ हामी एसईई ब्याच 2082 प्राप्त गरेको एसईई नतिजालाई सकभर निरन्तरता दिने प्रयासमा छौँ। यस विद्यालय र शिक्षाको ज्योति छर्नुहुने गुरु गुरुआमाले सिकाएको धर्मलाई सिरोपर गर्दै अन्तिम अवस्थासम्म पनि हामी विद्यालयको मान, इज्जत र प्रतिष्ठाका लागि उच्चतम जिपिए सँगसँगै उत्कृष्ट नतिजाका लागि व्यक्तिगत रूपमा म र मेरा सहपाठी मित्रहरू लागि पर्ने नै छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। यो विद्यालय कक्षा 10 सम्म मात्रै नभई कक्षा 12 मा पनि उत्कृष्ट नतिजाका साथ धनगढीकै अग्रिम शैक्षिक संस्थाको रूपमा परिचित भएको हुनाले प्लस टूतर्फ पनि आकर्षणको केन्द्रबिन्दु हुनेछ भन्ने शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। साथै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो व्यक्तिगत तर्फबाट र कक्षा 10 का तर्फबाट बोलिएका र गरिएका तिता मिठा वचन र व्यवहारहरू यही मञ्चबाट फिर्ता लिँदै बिदा माग्न चाहन्छु। धन्यवाद।